बेला बेलामा म एकदम फर्केर हेर्छु, हाम्रो बाइबललाई म फर्केर हेर्छु। बाइबलमा लेखिएको कुरा कति असल गरिकन पुरा हुन्छ, एउटा पनि पुरा नभइकन छोड्दैन भनेर मलाई अति खुसी लाग्छ अनि मलाई उफ्रौँ उफ्रौँ लाग्छ। नुहको जमानामा पनि मानिसहरू खुसी थिए, बिहा गर्दै थिए, बिहा गरिँदै थिए, तर त्यति घडी अचानक वर्षा आयो अनि अनेकौंलाई बगाएर सबैलाई सर्वनाश पार्यो। आज परमेश्वरको वचनमा लेखेको छ, कसैले पनि सोचेका थिएनन् वर्षा आउँछ अनि हामी सबै पानीमा डुब्छौँ। यो पानी पृथ्वीमा बढ्दै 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 अग्लोभन्दा अग्लो पहाडलाई पनि योले डुबाइदिन्छ भनेर कसैले सपनामा पनि देखेको थिएन। तर सुनेका थिए तिनीहरूले, आउनुहुन्छ, वर्षा आउँछ भनिकन उनीहरूले सुनेकै थिए। तर उनीहरूले कहिले आउँछ आउँछ भनिरहेकै छन्, कहिले हुन्छ हुन्छ भनिकन त्यति घडीका मान्छेहरूले लापरवाह गरे। अनि एक दिन अचानक कालो बादल आयो, मान्छेको मुटु लक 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 काम्यो। आज किन एक्कासी यस्तो अचम्मको कालो बादल आयो? झन् कालो भयो, झन् मान्छे भयभीत भए। अनि पानी पर्न थाल्यो, टप्र्याक टप्र्याक टप्र्याक, यत्रा यत्रा पानी पर्यो। एकैछिनमा तिनीहरूको घर डुबाइदियो। अनि घरलाई नाङ्दै गयो, नाङ्दै नाङ्दै गयो। अनि यति ठुलो जल प्रलय एक समयमा पृथ्वीमा भएको थियो। सायद हामीहरू मध्येमा धेरैजनाले, कतिजनाले यस्तो पनि सम्झनान्, तर हामी गाउँका मान्छेहरू हो, हामी त पढे लेखेका जस्तो शङ्कालु छैनौँ। पढे लेख्यो गऱ्यो भने मान्छेको मनमा शङ्का आउँछ। पढे लेखेकोलाई चाहिँ शैतानले साह्रै मनपर्छ क्यार, अनि उसलाई शङ्कालु बनाउँछ। तर हामी सबैले विश्वास गर्छौँ प्रभु येशू नुहको जमानामा पानी वर्षा 40 दिन 40 रातसम्म पानी आयो, पानी पर्यो भनेर हामीले विश्वास गरेका छौँ। अनि वास्तवमा पानी परेको थियो। आज हजारौँ वर्ष पछाडि नुहको जमानामा पानी परेको थियो कि थिएन भन्ने विषय लिएर पृथ्वीका माटोहरूले, डाँडाहरूले अनि कुना कन्द्राहरूले आज प्रमाण दिइरहेका छन्। नुहको जमानामा पानी जल प्रलय सारा संसारभरि पृथ्वीमाथि प्रलय आएको थियो भनिकन आज पृथ्वीका माटाहरूले, पहाडहरूले आज यसको प्रमाण दिइरहेका छन्। यसकारण जुन कुरा हामी बाइबलमा पढ्छौँ, नुहको जमानामा वर्षा आएको थियो, साँच्चै नै आएको थियो। अब यसैले नुहको जमानामा पनि मान्छेले विश्वास गरेन, तर आयो। अनि आज हाम्रो जमानामा अर्को एउटा समय छ, अर्को एउटा कुरा छ, प्रभु येशू आउनुहुन्छ भनेर हामीले सुनिरहेका छौँ। अनि साँच्चै नै प्रभु येशू मसीह एक दिन आउनुहुन्छ। अब अर्को कुरा, 1939 सालदेखि लिएर 1945 सालमा दोस्रो महायुद्ध भएको थियो। त्यसलाई अङ्ग्रेजीमा वर्ल्ड वार सेकेन्ड भन्छ। दोस्रो महायुद्ध भएको थियो। दोस्रो महायुद्धमा हिन्दुस्तानमा, सारा संसारमा यो लडाइँ भयो। हिन्दुस्तानमा बर्मामा लडाइँ भयो। अनि जापानको हिरोसिमा भन्ने ठाउँमा बम पड्कायो, अटम बम। सबैभन्दा मान्छेको जन्म भएको दिनदेखि पहिलोचोटि अटम बम भन्ने पड्काएर सारा संसारलाई चकित बनाएको कुरा चाहिँ 1945 सालको कुरा हो। यसैले त्यति बेला हेर्नुहोस्, आपसमा लडाइँ गर्थे युरोपका राज्यहरू। युरोपमा धेरैवटा राज्यहरू छन्, ती राज्यहरू पनि आपसमा लडाइँ गर्ने गर्थे। जस्तै अङ्ग्रेज, इङ्ल्यान्ड, फ्रान्स अनि रसिया इत्यादि मिलेर जर्मनी र जर्मनीका साथीहरूसँग लडाइँ गरेका थिए। यो हाम्रो इन्डियामा चाहिँ जापानले अङ्ग्रेजसँग लडाइँ गरेको थियो। यस्तो प्रकारले त्यति बेला एउटा लडाइँको जमाना थियो। युरोपमा कहिले पनि उही त्यहाँका युरोपका देशहरू एक भएर बसेका थिएनन्। तर अहिले एउटा अचम्मको कुरा घट्यो, किनभने आखिरी समयमा, आखिरी जमानामा हाम्रो बाइबलमा घरिघरि तपाईँले सुन्नुभएको छ, 7वटा टाउको र 10वटा सिङ भन्ने कुराहरू तपाईँले सुनिरहनुहुन्छ। अहिले हाम्रो खुट्टामा पनि हाम्रो बाइबलको विषयमा चर्चा गर्दाखेरि यो शरीरको विषयमा चर्चा गर्दै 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 लैजानुपर्छ। दानियलको जमानामा एउटा मूर्ति देखा पर्यो। त्यो मूर्तिको टाउको चाहिँ सुनको थियो, छाती र दुईवटा हातहरू चाँदीका थिए, अनि यो पेटको भागहरू चाहिँ, पेट र यहाँसम्मको भाग चाहिँ पित्तलको थियो, अनि दुईवटा खुट्टा फलामका थिए। अनि फलामको खुट्टाको तल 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 पुग्यौँ भने अम्लामा, खुट्टामा पुगेपछि 10वटा अम्लाहरू हुन्छन्, होइन? 10वटा अम्लाहरू हुन्छन्। त्यस्तै प्रकारले प्रियहरू हो, आज हाम्रो बाइबलले भन्छ 7वटा टाउको अनि 10वटा सिङ भनेर घरिघरि हामीले बाइबलमा पढिरहेका छौँ।
आज यो 10वटा सिंहले के देखाउँछ भने 10 राज्यलाई देखाउँछ। 10 राज्य कहाँ सुरु हुन्छ? खुट्टामा थिए 10वटा औँलाहरू, खुट्टामा थिए 10वटा औँलाहरू। खुट्टाले रोमको राज्यलाई देखाउँछ, रोमन राज्यलाई देखाउँछ। यसैले एउटा 10वटा राज्य स्थापित भयो भने यो युरोपमा हुन्छ, तर इन्डियामा र यो अफ्रिकातिर यो हुने कुरा होइन। तर अब अझ अचम्मको घटना घट्यो। बेला बेलामा म एकदम फर्केर हेर्छु, हाम्रो बाइबललाई म फर्केर हेर्छु, बाइबलमा लेखिएको कुरा कति असल गरिकन पुरा हुन्छ, एउटा पनि पुरा नभइकन छोड्दैन भनेर मलाई अति खुसी लाग्छ अनि मलाई उफ्रौँ उफ्रौँ लाग्छ। यसैले बाइबलमा लेखेको थियो 10वटा राज्य, 10वटा सिंह, खुट्टाका 10वटा औँलाहरू। अब यसको विषयमा कुरा गर्दा त निकै लामो हुन्छ कि। अब तपाईँले भन्नुहुन्छ को हो नि, के हो के हो, खुट्टाको 10वटा औँलाको विषयमा कुराहरू गर्नुभयो भनेर तपाईँले सुन्नुभयो। यो चाहिँ मनमा राखी छोड्नुहोस् न। अर्को कन्भोकेसनमा कसैले आएर भन्छ 10वटा औँलाको मतलब के हो भनेर बताइदिन्छ। मैले पनि अलिकति बताइदिएँ, हो कि होइन? दुईटा खुट्टा, फलामका खुट्टा रोम राज्य हो। रोम राज्यलाई तुरिँदै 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 आउँदाखेरि खुट्टाका टुप्पाहरूमा त 10वटा औँलाहरू पो रहेछन्। आज यो 10वटा औँलाले के देखाउँछ भने युरोपको 10 किङडम्सलाई देखाउँछ, 10वटा राज्यलाई चाहिँ। अनि हामीले दानियलको किताबमा, यो प्रकाशित वाक्यको किताबमा घरिघरि देखिरहेका छौँ, पशु हुन्छ, पशुका 7वटा टाउकाहरू हुन्छन् अनि त्यसमा 10वटा सिंहहरू हुन्छन्। अब यसले के देखाउँछ भनेदेखि आखिरी दिनमा युरोपमा 10वटा राज्यहरू मिलेर 10 किङडम्स फर्म हुन्छ, बनाइन्छ भनेर बाइबलको परमेश्वर चाहिँ को हुनुहुन्छ? आकाश र पृथ्वीको साँचो परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् है, आज 1500 शताब्दीसम्म संसारका मान्छेले भन्थे संसार चेप्टो छ भन्थे, च्याप्टो छ भन्थे। ग्यालिली भन्ने तपाईँलाई थाहा छ? ग्यालिली भन्ने मान्छेलाई जेलमा पनि राख्यो, हाउस एरेस्ट भएर बस्यो मरुन्जेलसम्म, किनभने साइन्टिफिक कुरा गर्यो भनेर। यो चाहिँ पृथ्वी चाहिँ च्याप्टो छैन गोलो छ भनेर, पृथ्वी चाहिँ सूर्य पृथ्वीको वरिपरि होइन, तर सूर्य पृथ्वी सूर्यको वरिपरि घुम्छ भनेर भन्दाखेरि संसारले कहिले पनि संसार गोलो छ भनेर थाहा पाएको थिएन, संसार च्याप्टो छ भनेर भन्थे, बुझ्नुभयो? तर आज यो बाइबल हजारौँ वर्ष अगाडि लेखेको भन्नु भने आज साइन्स आउनुभन्दा 1500 वर्ष अगाडि यो बाइबल लेखियो, तर बाइबलमा चाहिँ साइन्सको कुरा लेखिएको छ। यो बाइबलले यस्तो देखाउँछ। एउटा डाना चाहिँ प्रोफेसर डाना थियो त्यति बेला, तिनी चाहिँ एउटा ठुलो एकदम साह्रो के भन्छ युनिभर्सिटीको तिनी प्रोफेसर थिए। तिनले आफ्नो सामनेमा अब जति पनि साइन्टिस्टहरू थिए, उनको अधीनतामा साइन्टिस्ट भएका मान्छेहरू PhD धारकहरू थिए, तिनीहरूलाई तिनले भने, हेर जनहरू हो, मेरा PhDहरू हो, अब तपाईँहरू दुनियाँमा जानुहुन्छ, दुनियाँमा जानु हुँदाखेरि साइन्स सम्बन्धी कुनै प्रश्न उठ्यो भने तपाईँहरू बाइबलमा आउनुहोस् भनेर त्यो मान्छेले भनेको थियो। बाइबल चाहिँ यति साह्रो साइन्टिफिक छ, किनभने साइन्सलाई जन्माउनेवाला परमेश्वर हुनुहुन्छ। परमेश्वरको सामनेमा तिमीहरू थाम्न हौ, तिमीहरू के जान्दैछौ? यस कारणले सारा संसारको विद्वान मान्छेहरू चुप रहुन्। बाइबलले भन्छ परमेश्वर महान हुनुहुन्छ भन्छ। परमेश्वरले साइन्स बनाउनु भएको, साइन्स परमेश्वरले सृष्टि गर्नुभएको, खडा गर्नुभएको उहाँले, बुझ्नुभयो त? अनि आज त्यो कुरा चाहिँ पृथ्वीको मान्छेहरूले, साइन्टिस्टहरूले खोजेर निकाल्छन् अनि यत्रो टाउको पार्छ, यत्रो नाक बनाउँछन्। भने थाहा पाएँ, थाहा पाएँ, के थाहा पायो तिमीले? तिमी परमेश्वरले उहिले नै राख्नु भएको कुरा तिमीले थाहा पायौ, त्यत्रो नाक ठडाइहाल्यौ। तिमीले थाहा मात्रै त पाएको हो, तिमीले के पायो? यस कारण प्रियहरू, आज बाइबलले चाहिँ साइन्स हो, साइन्स। अब हाम्रो घर परिवर्तन हुनुपर्छ, हाम्रो परिवार परिवर्तन हुनुपर्छ, हामी परिवर्तन हुनुपर्छ। किनभने जब प्रभु आउनुहुन्छ, जो तयार छ ऊ मात्र प्रभुसँग जान्छ। प्रभुले हामीलाई आशिष दिउन्।